आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको महत्त्वपूर्ण खेल नेपाल भर्सेस क्यानाडा आज राति 8:45 देखि सञ्चालनमा आइरहेको छ। क्यानाडाले ओमानको टिमलाई पराजित गरेसँगै नेपाल टिमको अगाडिको यात्रा केही सहज भइराखेको छ। अब नेपाल टिमले ओमान र क्यानाडा दुवै टिमलाई पराजित गर्दै अङ्कसहित पोइन्ट टेबलको छैटौं स्थानमा नेपाल टिम रहने अवसर नेपाललाई रहनेछ। त्यसका लागि नेपालले ओमान विरुद्ध गरेको गल्तीहरूलाई सुधार गर्नुका साथै महत्त्वपूर्ण खेलाडीलाई टिममा अवसर दिनुका साथै आज टसले पनि निर्णायक भूमिका निर्वाह गर्नेछ। नेपालले क्यानाडा विरुद्ध कस्तो किसिमको रणनीति अपनाइराखेको छ, नेपालको प्लेइङ 11 हेड टु हेडको बारेमा समेत चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। क्यानाडामा रहेको नेपाल टिम लगातार दुवै खेलमा पराजित हुँदै समर्थक र खेलप्रेमीहरूलाई निराश बनाइराखेको छ। यो खेलमा लज्जास्पद हारपछि दोस्रो खेलमा केही सुधारेको नेपाल टिम क्याप्टेन्सी र अन्तिमको विकेट लिन नसक्दा नेपाल टिम पराजित हुन पुगेको हो। विगतलाई भुल्याउँदै आज नेपाल टिमले आफ्नो क्यानाडा विरुद्धको खेलका लागि निकै नै अभ्यास र आज खेल कसरी आफ्नो पक्षमा पार्ने भन्ने सोच्नुपर्ने जरुरी देखिराखेका छौँ। जो खेल आफ्नो फेभरमा पार्नको लागि नेपाल टिमले टस जित्नुपर्ने हुन्छ, जहाँ पहिलो ब्याटिङको अप्सन नेपाल टिमका लागि उपयुक्त हामीले देखिराखेका छौँ। नेपाल टिमको प्लेइङ 11मा केही महत्त्वपूर्ण चेन्जेसहरू हामी देख्नेछौँ। कुशल भुर्तेल, अनिल कुमार शाहले ओपनिङ ब्याटिङ गरेको मध्यक्रममा गुलसन झा, रोहित कुमार पौडेल, भीम सार्कीले नेपाल टिमलाई सम्हाल्नुपर्ने जरुरी रहनेछ। लगातार फ्लप बनिराखेका कुशल भुर्तेल आज भने आफ्नो करियरको नै बेस्ट खेल उनले देखाउनु पर्नेछ तथा आरिफ र आसिफले मध्यक्रममा नेपाल टिमलाई उत्कृष्ट किसिमको साझेदारी गर्दै 50 ओभर टेकेर 250 भन्दा माथिको स्कोर बनाउँछ भने नेपाल टिमको जित लगभग निश्चित जस्तै हुनेछ। बलिङमा दिपेन्द्र सिंह ऐरी, करण केसी, सन्दीप लामिछाने, गुलसन झा र ललित राजवंशीको कम्बिनेसन उत्कृष्ट हुने हामीले देखिराखेका छौँ र आजको खेल नेपाल टिमका लागि प्रतिष्ठाका साथसाथै गर या मरको स्थितिमा समेत रहनेछ। यसपछि नेपाल टिमले अमेरिका र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नुपर्ने भएका कारण पनि यी दुई खेल नेपाल टिमले जित्दै आफ्नो लयलाई समातेर त्यहाँ राम्रो किसिमको खेल प्रदर्शन गर्न सक्छ र आज क्यानाडा विरुद्ध उत्कृष्ट किसिमको प्रदर्शन गर्नको लागि यी तीन खेलाडी नेपालका लागि नायक बन्न सक्छन्। ओपनिङ साइड पनि केही परिवर्तन गर्नुपर्छ। अनिल कुमार शाह, कुशल भुर्तेलको कम्बिनेसन एकदमै मिल्ने हामीले देखिराखेका छौँ। सन्दीप लामिछाने बलिङ लाइनअपमा निकै नै सुधार गरिराखेका छन्। ललित राजवंशीको कमब्याकले नेपाल टिम आज क्यानाडा विरुद्ध आक्रामक सुरुवात लिँदै विपक्षी टिमलाई दबावमा राखेर नेपालले आज लो स्कोरमा रोक्ने अवसर समेत नेपाल टिमलाई रहनेछ। दुईवटा स्पिनर र तीनवटा अलराउन्डर सहित आज नेपाल टिम मैदानमा उत्र्नेछ। तेस्रो महत्त्वपूर्ण खेलाडी दिपेन्द्र सिंह ऐरी रहनेछन्, जसले केही आफ्नो लयलाई सम्हाल्न सकिराखेका छन्। आजको खेलमा उनले बलिङ, ब्याटिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट किसिमको प्रदर्शन गर्नुपर्ने चुनौती समेत रहनेछ। मध्यक्रममा सुस्ताइरहेका दिपेन्द्र सिंह ऐरीले नेपाली टिमलाई निकै नै पटक अप्ठ्यारो समयबाट उकासिसकेका छन्। आजको खेलमा पनि त्यस्तै किसिमको प्रदर्शन रहनेछ। उता नेपालका कप्तान रोहित कुमार पौडेलको जिम्मेवारी निकै नै बढ्नेछ। आदरणीय दर्शक महानुभावहरू, उच्च प्रदर्शन गर्न नसकिराखेका नेपालका कप्तान रोहित कुमार पौडेल कुल एन्ड कामका साथ नेपालले मैदानमा उत्रनु पर्नेछ। टिमवर्क देखाउनुका साथसाथै ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा उत्कृष्ट प्रदर्शनका साथै विपक्षी टिमलाई दबाव बनाउँदै आजको खेल जितोस्। यी नेपाली टिमलाई निकै नै शुभकामना रहेको छ। खेलकुद र क्रिकेट सम्बन्धी यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हवस्, नमस्ते।